72 घन्टामा सोचेकोमा 1 मिनट पनि ढिलो नगरिकन जनरल वार्ड, ओपिडी र स्क्रिनिङ सर्भिसको कम्प्लिट तयारी प्रिपेरेसन फुल फ्लेजमा छौँ। र हाम्रो आइसियु र एचडियुको बारेमा चाहिँ धेरै साथीहरूको कुरा के आयो भने यसलाई फुल क्वालिटी सहितको बनाऊँ भनेको भएर नत्र हामीले आज कम्प्लिट गर्न सक्थ्यौँ। त्यसको पनि लगभग लगभग मोटामोटी 70% काम सिद्धिएको छ। लगभग भोलिसम्ममा आइसियु र एचडियु पनि रेडी हुन्छ। हामी साथीहरू मार्फत नै आजको दिनमा सामान्य ओपिडी र जनरल वार्डको सेवा सुरु भएको र हामी तुरुन्तै फेरि आइसियु र एचडियु सुरु भएको पनि जानकारी गराउनेछौँ। यो चारवटा स्टेप भने एउटा घरबाट नै त्यस्तो सुन्ने क्रममा उहाँलाई हाई डाउट भएर विशेषज्ञ 10 जना डाक्टरमध्ये कसैले तपाईँ कोरोना अस्पताल आउनु, तपाईँको डाउटफुल छ हिस्ट्री भन्नुभयो भने डाइरेक्ट आउनु पनि सक्नुहुन्छ। कोही अस्पताल गएर, अस्पतालको मात्रै कुरो नि भएन, अहिले त जिल्लाभरि इकाइ युनिटहरू छन् नि त, त्यहाँ पनि फिभर क्लिनिकहरू छन्, त्यहाँ पनि कमिटीहरू छन्, उहाँहरूले त्यहाँ काउन्सिलिङले उहाँहरूको चाहिँ आउनु नपर्ने भयो भने आउनुहुन्न र आउनु परिहाल्यो भने चाहिँ त्यो माध्यमबाट आउनुहुन्छ। मलाई डर चाहिँ के कुरामा छ भने चितवन मेडिकल सिटी पनि भएको हुनाले र आज पनि चितवनमा यो कन्सेप्ट कहाँबाट सुरु भएको भने आज पनि चितवनमा कोही एकदम गम्भीर प्रकृतिको सिरियस बिरामी निमोनिया र ज्वरो लिएर आयो भने उसलाई 50वटै बेड भएको आइसियु भएको अस्पताल भयो भने उसले राख्न सक्छ त सक्दैन नि, उसलाई कन्टामिनेट हुन्छ नि अरूलाई। त्यसकारण यो चाहिँ सबैभन्दा युनिक कन्सेप्ट, यो नेपालमै छैन, इभन तपाईँको टेकुमा पनि त्यो व्यवस्था छैन। त्यो चाहिँ कन्सेप्ट हामीले चाहिँ फुल फ्लेज रूपमा सुरु गर्दैछौँ। स्वास्थ्य कर्मीहरू हेर्नुहोस्, सरकारले पनि अस्पताललाई बिस्तारै ओपिडी सर्भिसहरू बन्द गर्ने क्रममा छ। त्यसो भएर हरेक अस्पतालका डाक्टर स्वास्थ्य कर्मीहरू हामी यतापट्टि रोस्टर बनाएर डाइभर्ट गर्न खोज्दैछौँ। भरतपुर अस्पतालको मेसुको नेतृत्वमा रोस्टर कमिटी छ। यहाँ गरेका कामहरू WHO मन्त्रालयको, नेपाल सरकारको निर्देशन, स्वास्थ्य प्रशासन, महानगरपालिकाको निर्देशन अनुसार छ कि छैन हेर्नलाई साइन्टिफिक कमिटी छ। हाम्रो यसलाई चलाउनलाई 15 जनाको स्टियरिङ कमिटी छ। गर्दा हामीले सबै कुराहरू एथिकल, साइन्टिफिक होइन, मन्त्रालयको निर्देशन प्लस मेन पावर म्यानेजमेन्ट सबै हिसाबले गरिरहेछौँ। सबैजनालाई नमस्कार। हामी प्रदेश नम्बर 3 बागमती प्रदेशकै माननीय घनश्याम दाहालज्यू हुनुहुन्छ। माननीय घनश्याम दाहालज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। म आदरणीय मेयर साहबलाई पनि यो कार्यक्रममा, अब हामी आफै आयोजक हो न त, म मिलन चाहन्छु। हामीले उपमेयर पार्वती शाह ठाकुरज्यूलाई देखिरहेका छौँ। उद्योग सङ्घ चितवन उद्योग सङ्घका अध्यक्ष राजु पौडेलज्यू हुनुहुन्छ र हाम्रो चिकित्सकहरूको दायित्व, बिरामीप्रतिको दायित्व र त्यसको चाहिँ प्रेडिक्सन हो एक। नम्बर 2, हामी आफ्नै सुरक्षाको लागि हामीले चाहिँ एउटा डेडिकेटेड टाइपको हस्पिटल बनाइयो भने त्यसको हरेक कुराको चाहिँ सिङ्गल विन्डोबाट म्यानेजमेन्ट हुने सिस्टम बढी तयार हुन्छ भन्ने हो। दुईवटा यो उद्देश्य मेजर उद्देश्य हो र यसको विषय उठान हामीले आजभन्दा 4 दिन पहिला चाहिँ जब फाटफुट्ट केही बिरामीहरू जो चाहिँ ज्वरोका बिरामीहरू निमोनिया भएर आउन थाले, त्यस्तो अवस्थामा विगतमा चाहिँ अन्य ज्वरोहरू भनिन्थ्यो भने अहिले WHO को गाइडलाइन्सले, नेपाल सरकारको गाइडलाइन्सले ट्राभल हिस्ट्रीलाई मात्रै होइन कि ज्वरोको ब्याकग्राउन्डमा खोकी र निमोनिया भए कोभिड टेस्ट गर्नु भनेको छ। भनेपछि चितवन जस्तो ठाउँमा जहाँ 24वटा साना अस्पतालहरू, 3-4वटा ठुला अस्पतालहरू, दुईवटा मेडिकल कलेज, सरकारी अस्पताल र क्यान्सर अस्पताल छ, यी सबै अस्पतालहरूमा त्यस्तो प्रकारको आइसोलेसन, त्यस्तो प्रकारको आइसियु, त्यसको लागि चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, जहाँ हजारौँ बिरामीहरू सर्भिस लिएर आउनुहुन्छ, त्यसो गर्दा चाहिँ अहिले विश्वले बुझिरहेको सेल्फ डिस्टेन्सिङ हुने कुरा, सेल्फ क्वारेन्टाइन मेन्टेन गर्ने कुरा र चाहिँ आइसोलेसनको कन्सेप्टमा नै घात पर्ने देखियो र धेरैभन्दा धेरै मानिसहरूलाई हामीले कन्ट्यामिनेट गर्न सक्ने देखियो। त्यसो भएको हुनाले त्यो अपिल लिएर हामी मेयर निवासमा गएका थियौँ र हामीले विषय उठान सँगसँगै हामीसँग हाम्रो टिमसँग चाहिँ हामीले चितवन स्टियरिङ कमिटीले जुन मेयर साहबको संयोजकत्वमा स्टियरिङ कमिटी छ, त्यो स्टियरिङ कमिटीले पहिलो डिसिजन के गर्यो भने चितवनका 10 जना विशेषज्ञहरूको टोल फ्री नम्बर दिएर तपाईँहरूलाई कोरोना हो कि होइन शङ्का लागे डाक्टरलाई सोध्नुहोस्, आउनै नपरे घरबाट अस्पताल नआउनुहोस्। अहिले अस्पताल आउनुहोस् भन्ने अभियान होइन कि सोसल हुनुहोस् भन्ने अभियान होइन कि अहिले सोसल डिस्टेन्सिङ र आउन नपरे अस्पताल नआउनुहोस् भन्ने हुनाले बेसिक लक्षणहरू डाक्टरलाई सोध्नुहोस्, आउन परे मात्रै आउनुहोस् नत्र नआउनुहोस् भन्ने सन्देशको लागि टोल फ्री नम्बर राखिएको छ एक। त्यसो भएपछि एउटा पहिलो ट्रायज सिस्टम प्राथमिकतामा स्क्रिनिङ हुने हो। नम्बर 2, यदि त्यसरी उहाँहरू आउन पर्ने देखिहाल्यो भने जिल्लाका विभिन्न स्वास्थ्यका इकाइ युनिटहरूमा फिभर क्लिनिकहरू इस्टाब्लिस छन्। 24वटै साना अस्पतालहरूमा र ठुला ठुला मेडिकल कलेजहरू सरकारी र क्यान्सरमा इमर्जेन्सी भन्दा पनि बाहिर फिभर क्लिनिक इस्टाब्लिस छन्। ती फिभर क्लिनिकहरूले उहाँहरू कोरोना अस्पताल जानुपर्ने हो कि होइन, परीक्षण गर्नुपर्ने हो कि होइन भनेर अन्य बिरामीलाई जोगाउनका लागि त्यहीँको त्यहीँ आइसोलेट गर्नुहुन्छ क्वेसन सोधेर। स्टेप नम्बर 2। स्टेप नम्बर 3, यदि उहाँहरू आइहाल्नुभयो भने यहाँहरू जुन गेटबाट छिर्दै हुनुहुन्थ्यो अस्पतालको, त्यो गेटमा हिजो पानीले डिस्टर्ब गरेर तयार भएको छैन, 2 बजीसम्म त्यो तयार हुन्छ। त्यो गेटमा नै एउटा चाहिँ चेकअपको सेन्ट्री छ, त्यसले 3 नम्बर स्टेपमा के गर्छ भने त्यहाँ पनि सोध्छ, त्यहाँ पनि थर्मल गन लगाएर ज्वरो आएको नआएको, खोकी लागेको नलागेको, स्याहाँ भएको नभएको 3वटा क्वेसन सोध्छ, त्यहाँ पनि परीक्षण गर्छ र उसलाई जरुरी नपरे घर पठाउँछ। भनेपछि तेस्रो लेभलको स्क्रिनिङ त्यहीँ भयो। यदि उसलाई ल्याइहाल्नु पर्यो भने त्यहीँ हामी मास्क लगाइदिन्छौँ पेसेन्टलाई। यो अस्पतालमा छिर्दा मास्क लगाइसकेको हुन्छ र ऊ आएपछि अब हामीले जुन ओपिडी खोल्दैछौँ अहिले, त्यो खोल्दै गरेको ओपिडीमा यहाँहरूले हेर्नुभयो भने यो चौथो स्टेप, अस्पताल आइपुग्दा त चौथो स्टेपमा गइसक्छ पेसेन्ट। यहाँ आइपुग्दा चौथो स्टेपमा चाहिँ यहाँ हाम्रो ओपिडीको च्याम्बर छ, जसमा चाहिँ हामीले ग्लासले स्क्रिनिङ गरेका छौँ। बिरामी अगाडि बस्नुहुन्छ, स्वास्थ्यकर्मी पछाडि बस्नुहुन्छ। थर्मल चेकअपको लागि एउटा सानो पोर्ट बनाइदिएका छौँ, त्यो पोर्टबाट चाहिँ हामीले उहाँको चेकअप गर्छौँ र उहाँलाई सोध्छौँ। सोद्धाखेरि उहाँलाई परीक्षण गर्न जरुरी छैन, चौथो स्टेपमा उहाँको ओभर भयो, परीक्षण गर्न जरुरी छ। फेरि त्यहाँबाट हामी उहाँलाई एउटा बक्स सिस्टम मेन्टेन गरेको एरिया छ जहाँ उहाँलाई हामी पिपिई लगाइदिन्छौँ, पेसेन्टको सेफ्टीको लागि ड्रेस लगाइदिन्छौँ। हामी पहिल्यै ड्रेस लगाएर बसेका हुन्छौँ भित्र त्यहाँ, र त्यो ड्रेस लगाएको पेसेन्ट चाहिँ परीक्षणको लागि हामीले चाहिँ 5वटा ठुला ठुला बक्सहरू 50वटा बिरामीलाई राख्नलाई 10वटा 10वटा 10वटाको दरले बक्सको व्यवस्था गरेका छौँ। त्यो मध्येमा पहिलो 10 बक्स चाहिँ टेस्ट गर्ने एरिया हो, त्यहाँ गएर बिरामी सुत्नुहुन्छ पाँचौँ स्टेपमा। र हाम्रो 1 घन्टाभित्र triple packing system, cold chain maintain गरेर एडेक्वेट स्याम्पल प्रोपर तरिकाले कलेक्सन गर्न ट्रेन्ड मान्छे आएर स्याम्पल कलेक्सन गर्छ र त्यो स्याम्पल चाहिँ हाम्रो काठमाडौँको एनपिएचएल जान्छ। र एनपिएचएलमा परीक्षण गर्नलाई जब स्याम्पल गइसकेपछि हामी पाँचौँ स्टेपमा त्यो बिरामीलाई दुईवटा क्वेसन सोध्छौँ। बिरामी स्टेबल हो, घर जान सक्नुहुन्छ, घरमा गएर क्वारेन्टाइन मेन्टेन गर्न सक्नुहुन्छ, 14 दिन के अरे रिपोर्ट नआउन्जेली उहाँले सबै हामीले भनेको क्राइटेरिया फुलफिल गर्न सक्नुहुन्छ भने उहाँलाई back through the same proper च्यानलबाट हामी उहाँलाई ब्याक गरेर पठाउँछौँ, उहाँको नम्बर राखेर, र रिपोर्ट आएपछि उहाँलाई हामी खबर गर्छौँ। भने त्यस्तो मेन्टेन गर्न नसक्ने, सोचेको भन्दा अलि बढी गम्भीर बिरामीहरूलाई हामी एडमिट गर्छौँ। एडमिट गर्दा कतिपय मानिसहरूले के भन्छन् भने डब्लुएचओको क्राइटेरिया अनुसार एउटा बिरामी एउटा साइडमा भन्ने छ, एकदम ट्रु हो। तर यो 72 घन्टाभित्र हामीले के गर्छौँ भने 10वटा बक्समा एक एकजना बिरामी बसे पनि एउटा बक्समा एकजना भयो नि त। पहिला हामी सुरुमा एउटा बक्समा एकजना राख्छौँ, दोस्रो बिरामी भर्ना गर्न पऱ्यो, अरू बक्सहरू फिल भइसकेपछि हामी 10 नम्बरमा एउटा राखे, अर्कोलाई 1 नम्बरमा राख्छौँ, त्यहाँ नै 50 मिटरको डिस्टेन्स मेन्टेन हुन्छ। यसरी हामी सकेसम्म यो एरियामा के कुराले फिजिबल हुन्छ त्यो फिजिबिलिटी हेरेर आइसोलेसन मेन्टेन गर्न ट्राई गर्छौँ। हामीले यो सबै सिस्टम यतापट्टि वार्ड बनाउँदै गर्दा हाम्रो बिचको एरियामा एउटा ग्रिन च्यानल छ जहाँ हामी ल्याबोरेटरी, स्वास्थ्यकर्मीले ड्रेस चेन्ज गर्ने एरिया, त्यस्तै गरी चाहिँ स्वास्थ्यकर्मीहरू बस्ने एरिया छ, जसले आइसियु र एचडियुतिर पनि र यो साइड पनि सर्भेलेन्स गर्छ, वार्डको सर्भेलेन्स बिचबाट गर्छ बसेर। र जो बिरामीहरू आउँदा नै गम्भीर प्रकृतिको हुनुहुन्छ उहाँहरूलाई प्रोपर तरिकाको ड्रेसिङ गरेर, ड्रेस लगाएर सबै प्रोपर फर्मुलेसन गरेर हामी सिधै आइसियुमा पुऱ्याउँछौँ। यहाँहरूलाई मिडिया मार्फत हामी के पनि जानकारी गराउन चाहन्छौँ भने हामीले ओपिडी र जनरल वार्डमा एडमिसनको सिस्टम पुरा गरेका छौँ भने आइसियुको हकमा कतिपय डब्लुएचओको नोर्म्सहरू, कतिपय क्रिटिकल केयरका विज्ञहरूको सल्लाह, कतिपय तपाईँ हामी नै सर्भिस दिँदै गर्दा हामी नै भेन्टिलेटरमा जान तयार भएको हो नि त हामी स्वास्थ्यकर्मी त। त्यस्तो अवस्थामा हामी नै गएर सुत्नु पऱ्यो भने त्यो कुराको लागि अलिकति तयारी बढाउनु पर्ने, किनभने आइसियुको लागि चाहिने चाहिँ सिलिन्डरले हुँदो रहेछ, अक्सिजन पाइपहरू बिछ्याउनु पर्दो रहेछ। यी कुरालाई अरू 1-2 दिन लाग्ने हुनाले गम्भीर प्रकृतिका बिरामीहरूलाई चाहिँ हामी फेरि एकचोटि जानकारी मार्फत हाम्रो सेवा सुरु भएको जानकारी लगभग हामीले 48 घन्टाको मात्रै टार्गेट लिएका छौँ। काम लगभग 70% ओभर भएको छ, त्यो काम हामी सुरु गर्छौँ भने ओपिडी र जनरल वार्डको सबै सर्भिसहरू अब यो टिम गएर एकचोटि मिडियाका साथीहरूले हेरिसकेपछि त्यहाँ कम्प्लिट फ्युमिगेसन हुन्छ। फ्युमिगेसन भएपछि हामी 3 बजेबाट सेवा सर्भिस सुरु गर्छौँ। यसरी हामीले 6 स्टेपमा एउटा घरबाटै, दोस्रो स्वास्थ्यको फिभर क्लिनिकबाट, तेस्रो हाम्रो अस्पतालको अगाडिबाट, चौथो ओपिडी क्लिनिकबाट, पाँचौँ जनरल वार्डबाट र छैटौँ आइसियु सर्भिसबाट सेवा व्यवस्थापन गरेका छौँ। यसको लागि हुन सक्ने भवितव्यको लागि अहिले अन्य व्यवस्था नहुन्जेली मन्त्रालयको टिम सल्लाह र सहयोगको लागि आउँदैछ। माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले वेस्ट डिस्पोजलको गाइडलाइन्स हामीलाई दिनुहुनेछ। त्यो बेलासम्म वेस्टको अहिलेसम्म वर्ल्डको रुल के हो भने कुनै चिज कहीँ लान पाइन्न भने उचित ठाउँमा जलाउने हो। हामीले यहाँ धेरै लगभग 300 मिटरभन्दा टाढा बस्ती ग्याप गरेर बनेको यो भवन छ। यो उचित हो। यहाँ कसैको पनि कुनै पनि मर्का पिर मर्का पर्ने नदेखेको भएर यो भवनलाई छानेको हो पहिले रेडिमेड। र पछाडिपट्टि यसको चाहिँ ठिक पूर्वपट्टि रहेको ठाउँमा हामीले वेस्ट डिस्पोजल गर्ने एरिया बनाएका छौँ। भित्र अनावश्यक म्यान पावर नजाओस् भन्नको लागि आइडी कार्डको सिस्टम फलो गरेका छौँ। बाहिरपट्टि सुरक्षाकर्मीहरूले घेरा के अरे सुरक्षा दिने, भित्र पनि सुरक्षाकर्मीहरू पहिला एकचोटि घटना भएको थियो, टेकुबाट भागेर विराटनगरमा बिरामी फेला पऱ्यो भनेर त्यस्ता खालका दुर्घटनाहरू नहोस् बिरामीबाट भनेर हामीले त्यस्तो खालको सुरक्षा भित्र पनि अपनाएका छौँ। उहाँहरूलाई पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको व्यवस्था गरेका छौँ।
सामान लिएर आउनलाई।
उहाँ आइसोलेसनमा बस्न सक्नुहुन्छ, सेल्फ क्वारेन्टाइन मेन्टेन गर्नुहुन्छ भने तपाईँको रिपोर्ट आएपछि खबर गर्छौँ भनेर घर पठाइन्छ।